हेलो हेलो सबैजनामा नमस्कार। आज हामीले धानको बिटा लगाउने भनेर आज हाम्रो प्लान भइसकेको छ। अब हामी यो बिहानको समय छ, अब हाम्रो काम स्टार्ट हुन लागेकै छ र यस समयमा चाहिँ ठ्याक्कै टाइम भनेको चाहिँ 7:30 गइसकेको छ, 7:31। र आज हामीले धान काटेको पनि कति दिन भयो भने आज 5-6 दिन भयो। र आज चाहिँ हामी सबैजना मिलेर धान उठाउँदैछौँ। दर्शकवृन्द, तपाईँहरू जोडिराख्नुहोला सबै मित्र साथीहरू अनि खेती प्रेमीहरू। र मेरो यो एउटा हिरो छ एउटा, मेरो हेड क्याप लगाएर चाहिँ हिरो भइरहेछ। र अब हामी तपाईँहरूसँग जोडिराख्नेछौँ। दर्शक महानुभावहरू र सम्पूर्ण मित्र साथीहरू, मेरो भ्लगलाई मन पराइदिनुहुन्छ यदि भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, कमेन्ट गर्नुहोला। नयाँ नयाँ जोस अनि जङ्गारका साथ हामी भ्लगहरू ल्याउने कोसिस गरिरहेका छौँ। दर्शक महानुभावहरू, विशेष त मैले न्युजहरू पनि हाल्ने गर्छु, तर नभ्याएको खण्डमा र भ्याएको खण्डमा भ्लगहरू पनि बनाउने गर्छु। र विशेष गरेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु दर्शकवृन्द, म भ्लग नै हाल्ने गर्छु। अब भ्लग नै म बनाउने गर्छु अबदेखि। र म के के कार्यहरू गर्छु सबै त्यो कार्यहरू तपाईँहरू समक्ष म प्रस्तुत गर्नेछु। दर्शकवृन्द, let's go. लाग्यो, अब म आउँदैछु। खेतलाहरू पनि आइसकेको अवस्था छ। आज हेरौँ कति समय लाग्ने हो हामीलाई। आज कस्तो हुने हो। धान त पाँजा चाहिँ सुकिसक्यो मजाले नै। तलदेखि चाहिँ हाम्रो छिमेकी दाईको धान, बासमती धान काट्न बाँकी रहेको छ। यहाँनिर चाहिँ आमैहरू के गर्दै हुनुहुन्छ?
होइन ए भाइ, अब यसो चाहिँ नगर्नु न।
होइन, के गर्नुभएको यो?
यो आलु रोपेको नि अब।
बिहान बिहानै बाफ्रे बाफ्रे।
अब जागिरेहरूलाई लगिदिनु पर्ने आलु फलाएर। ए दिदी बोल्नु बोल्नु, ए दिदी राम्रोसँगले बाबु यस्तै छ।
जागिरेहरूलाई? ए आमै,
आमै
हजुर,
के गर्नुभएको?
आलु रोपेको, आलु छोराछोरीलाई।
ल
आलु रोपेको हाम्रो छरछिमेकीले धानमा बिटा बाँध्न आउँदै हुनुहुन्छ, अनि हामीहरू पनि यसो
लो
ए ए
हेऱ्यौँ बोल न हामी।
राम्रो।
अनि आलुको बिउ त नि डल्लो डल्लै छ,
आलुको बिउ काल आँखै ल्याएको।
काला के?
मुखो न मुखो छ
ए कसरी ल्याउनु भयो साँच्चै?
अनि 28।
28
28 भनेको 28 है?
बोरा बाबु 28
एक बोरै ल्याउनु भयो?
एक बोरा।
यो रोपिसक्नु भएको सबै?
सुरु
अझ त्यति पनि बलजबरले ल्याएको।
ए
नानी। अनि अब
ठिक्क लाउनु, ठिक्क बाक्लो भयो। ल है, यहाँनिर हाम्रो छिमेकी आमाहरू गर्दै
आमाहरू गर्दै हुन्छन्,
गर्दैछौँ गर्दैछौँ।
हुनुहुन्छ। यसरी बिहानै निन्द्रा लाग्दैन तपाईँहरूलाई है?
ल ल।
निन्द्रा लागि लागि आयौँ।
निन्दा लागि लागि आयौँ। छिमेकीले फोटो खिचेर लगे।
ल ल,
हामी कहीँ जान नसक्नेलाई घरमै आउनुभयो, खुसी लाग्यो।
घरमै आयो नि त। ल ल, गर्दै गर्नुहोस् ल।
खुसी लाग्यो।
हामी पनि आज
बिटा बाँड्न आउँदै हुनुहुँदो रहेछ, भाइ पनि सानो।
यसलाई लिएर आएको। ल
ल।
ल ल बाई बाई।
अब Bye bye. ल अहिले हामी चाहिँ यता लाग्यो। कान्छा आऊ।
के हो भिडियो हो नानी?
नियम सोध्नुपर्ने, नियम हो हो। भरे म तपाईँलाई भेटाउँछु नि। अस्ति तपाईँहरू बोल्नु भएको हेर्नु भएको छैन होला।
होइन, हेरेकै छैन नि, त्यही त भाउजूले भनेर।
भिडियो गर त्यहाँबाट पनि यस्तो फोन आयो।
Hello Shanta Chongbang, good morning.
Hi, Morning. आज त आज काममा आएको, फेरि अस्ति काट्न आज बाँध्न।
अनि आज फेरि कति रमाइलो छ है, अस्तिकै ग्रुप छौँ नि हामी होइन।
धेरै रमाइलो छौँ है, धेरै रमाइलो।
आज त तपाईँलाई एक ठाउँ राखेर यस्तो मिठो गीत गाउन लाउँछु कि म केही छिनपछि।
तर स्वरै सुकेको छ रुगा मर्की लागेर।
अब हाम्रो गायिका भन्दा कमी छैन उहाँको स्वर चाहिँ। साथी हो, म तपाईँलाई सुनाउँछु है केही छिनपछि। अहिले चाहिँ म ठक,
रुगा मर्की लागेर स्वर सुकेको छ मेरो भाइ।
तर साँच्चै मिठो गाउनुहुन्छ है। अब यहाँ तपाईँलाई कमेन्टमा के भन्दो रहेछ, आजको चाहिँ म तपाईँको राम्ररी गाउन लाउँदैछु।
लु भयो, त्यसरी चाहिँ नहाल।
अब यता हाम्रो दाजु र हाम्रो भान्जाको छेउमा नै जानु पर्यो। यहाँनिर आज हाम्रो बिटा लाउन आउनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद। सन्चै हुनुहुन्छ नि होइन दाजु?
हजुर सन्चै नमस्कार।
लु नमस्कार है।
अनि के छ, सन्चै हुनुहुन्छ नि तपाईँ पनि?
ए सन्चै छु म पनि।
ए अब हाम्रो कार्य चाहिँ अझै पनि जारी नै छ। अस्ति काट्ने कार्यक्रम भएर आज चाहिँ यसो बिटा, सायद आज बिटा लगाएर अन्त्य हुन्छ होला भन्ने चाहिँ अब छौँ।
आज चाहिँ बिटा लाउने, यहाँ चाहिँ हाम्रो चाहिँ अन्त्य हुन्छ बिटा लाउने। अब फेरि तपाईँहरूको त बाँकी नै छ, फेरि त्यहाँ पनि आउँछु म।
बाँकी छ, अब पालो पिलो गर्नु पर्यो नि त। आज तपाईँको अब भोलि पर्सि गर्दै गर्नुपर्छ नि, के गर्ने अब खेती किसान गर्ने मान्छेले अब सधैँभरि काम त नगरी त भएन, गर्नै पर्छ।
गर्नै पर्यो,
जे जस्तो भए पनि बाँच्नको लागि गर्नु पर्यो भएर पर्यो नि त हौ।
पर्यो त पर्यो, एकदम गाह्रो छ है।
गाह्रो छ है, गाह्रो छ गाइज। ल
हो भान्जा बाबु, लु सेवारो,
हजुर मामा, सेवा है, नमस्ते।
के छ खबर खाबर?
एकदम ठिक छ, तपाईँको के छ?
ए मेरो पनि ठिक छ, तपाईँहरूको पछि पछि म नि आउँदैछु।
आउनुपर्छ त।
आज हाम्रो यो भ्लगमा चाहिँ सबैजना जोडिएर गाउने नाच्ने होइन, बरु काम सकियोस् नसकियोस् सकियोस् आज, तर जोस् रमाइलो चाहिँ गर्ने है सबै भएर।
आज एकदम रमाइलो गर्ने हो, ए हुन्छ मामा। भए पनि हामी रमाइलो साथ गर्ने हो, दिन बितेको थाहै पाइँदैन क्या हाम्रो काम गर्ने शैलीमा चाहिँ काम गरियो भने।
हो हो, यो ग्रुप चाहिँ नछुटोस् भन्नेतिर लागेको छु म चाहिँ वर्षौँ वर्ष। यस्तो ग्रुप चाहिँ बल्लैले पाएको, साँच्चै हो भनेको।
जस्तै मान्छे जस्तै भए पनि हाम्रो मेजोरिटी चाहिँ एकदम राम्रो छ है।
एकदमै मिलेको क्या हो।
हो नि त नि, मान्छे चाहे जस्तो भए पनि हाम्रो एकदम सहयोगी भावना भएको हामी मान्छे छौँ।
काम गराइ चाहिँ एकदम ड्याम कि ड्याम गर्ने क्या, ठग्ने कुरो चाहिँ छैन। अब साथीहरूलाई पनि भन्नु पऱ्यो नि, हाम्रो ठग्ने कुरो चाहिँ छैन है, ठग्ने काम चाहिँ कहिले हुँदैन, मेहनती हो।
एकदम हामी मेहनती हौँ, हामी कृषक मान्छे पऱ्यौँ कि मेहनत कसरी गर्ने भन्ने हामीलाई पुरा पुख्त थाहा छ हामीलाई।
यदि तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नुहोस् कमेन्टमा होइन, हामी आउँछौँ भन्नु पऱ्यो नि त होइन।
हजुर सम्पर्क राख्नु होला। हामी
अब यहाँनिर यी कालो धान यहाँनिर छ है, फेरि कालो धान बासमती धान अरे,
नुनिया भन्नु न, नुनिया।
नुनिया नुनिया धान हो यो चाहिँ।
नुनिया भन्छ, बासमती भन्दा पनि नुनिया।
ए यो धानको नाम पनि थाहा नभएर यस्तै हो। ल अब एकछिनपछि हामी भेटघाट हुनेछौँ। आज चाहिँ हाम्रो यता शान्ता चोङमाङ दिदीलाई चाहिँ गीत गाउन लाउने हो, उहाँले साँच्चै राम्रो गाउनुहुन्छ। अघिल्लो भागमा चाहिँ गाउनु लागेको थिएँ मैले, तर त्यतिखेर चाहिँ अलिक राम्रो भएन, आज चाहिँ एकदमै राम्रो गाउने हो भन्दै अहिलेलाई थोरै विश्राम। ठ्याक्क हामीले तिनवटा खुट्टी, एउटा दुईवटा तिनवटा गरा हामीले बाँधिसक्यो। अब तिनवटा गरा बाँकी, छवटै मात्रै त छ। हे
उसको मम्मी देखेर
बस गयो है,
स्कुल बस चाहिँ लाउनु पर्ने नि
स्कुल बसहरू गयो।
कम्पनी।
धान त राम्रै फलेको छ हौ गाइजहरू।
अघि 8 बजी आएको होइन हामी?
8 9 10, अब 10 बज्यो होइन, 11 12 आरामले होला। होइन, आरामले भन्दा पनि बाँध्नु त सक्छौँ, बोक्नलाई चाहिँ।
ठिकै हो, आरामले होइन, ठिकै चाहिँ सक्ने रहेछौँ।
कति बजे? कति बजे?
सक्ने? अब त्यो त के थाहा, बोक्नुमा भर पर्छ। म बोक्नु भर सक्दै सक्दिनँ र म त केही बोल्नु सक्दिनँ।
हामी बोक्न थालौँ त, तिमी बाँधै बाँधै गर नि त।
हुँदैन, अझै छ माथि बाँध्नु रहेछ, बाँध्नु।
हाम्रो पारीदेखि त ल्याउँथ्यौँ, यो त के
पारीदेखि त बङ्सी पो बोकेर ल्याएको के पो
यो त केही होइन नि।
यो त
होइन, त्यो केही नदुख्दा त पारी त होइन, वारी नैदेखि नै ल्याइन्छ कि। मेरो कम्मर दुख्छ र नि।
यसो गर्नु
ल है गाइजहरू, हामी चट्ट आराम गर्नु बसेको एकछिन भए पनि
हाम्रो पारीको कस्तो थियो त अनि?
जुत्ता
चट्ट पनि हुन्छ बसाइ,
छोटो छोटो
चट्ट बसियो एकछिन,
टुसुक्क पो हुन्छ त।
यो
टुसुक्क बसेको ए
टुसुक्क बसियो।
चाहिँ उसको हो,
टुसुक्क।
अलिक काम गर्नु भने चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ नि त,
सुनिताको भाउजूहरूको ए दिदीहरूको
कि कसो हो?
हाई गर्नु नि त, नबस्नु न, गर्नु।
हो।
अनि बसेपछि एकछिन टुसुक्क त बस्नु नि हौ, त्यो चुइक बसेर उठिहाल्नु त के बसेको।
किन
कान्छी आमाको एकछिन
मरिगए हाम्रो जीवन खोला बगर,
हिजो दिदीले बस्न दिएन भनेर क्या?
बाँचुन्जेल हाँसखेल गरौँ मरे के छ र, होइन कान्छी आमा?
आलु जोड फल्छ, यस्तो मिठो गीत गाइराखेर रोपेको छ।
उता आलु रोप्दै हुनुहुन्छ आन्टी चाहिँ।
अनि खाना त कसले बनाउँछ त? तपाईँ यहीँ हुनु?
पाकेको छ नि बाबा हो, मेरो आमा हुन्न, अर्को आमा छोरी, मेरो टेन्सन छैन भात पकाउन त के।
ए खाना अघि पाकिसकेको? ए अँ
कान्छी छोरीले पकाउँछिन् खाना?
कान्छी छोरीले भात पकाएर ल्याउँदा तलको
खेताला पनि जान्छन्?
आम्मै धान काटी भने त मुख चलाएर जति ठुलो पार्छ।
ए होला होला, खतरै छिन् रहेछन् त्यसो भए।
तर उता एक्लै भएर भनेर कराउँदैछु। अस्ति खेताला आउँदा खर्कास काटेर बाउ
कसकोमा रिसाएको त नि एक्लै भयो भने?
त्यस्तै थियो हौ बाबा, के गर्नु, कान्छी छोरी परेको आफैको प्याउली परेको छे,
अँ
प्याउली प्याउली
म कराउँछु है छोरा हो।
त्यस्तै हो,
आज चाहिँ अनि कसकोमा जानुभएको?
आफ्नैमा काट्दैछ बाबु।
ए पारी?
एक्लै काट्दैछ।
मलाई आलु नरोप आज दिउँसो काट्छु भन्दै थिएँ,
त्यही भएर त रिसाउनु भयो त, एक्लै अल्छी लाग्छ नि त अनि त्यति पर। अनि
मलाई त अल्छी लाग्छ।
यो रोप्नु चाहिँ छिटो छिटो पऱ्यो नि त होइन।
यो अब रोप्ने बेला पनि भएको हो नि त, रोप्नु पनि पर्यो यसलाई।
याङले
याङकै कहाँ आउँछ होला त यसो
आउँछ दुईजना,
यहाँनिर आलु रोप्दै हुनुहुन्छ, मल लिएर आउनुभयो एकजना आमै,
दुईजना।
दुईजनाकै आउँछ।
कडा कडा हुनुहुन्छ।
साह्रै बाक्ला रोप्यो अरे कराएर उता पनि रोप्यो नि यता पनि रोप्यो नि, आमा के गर्ने हो?
अनि 50 किलो त यो त धेर भयो नि त,
50 किलो फेरि उता नि रोपेको थिइनँ, यता छेउछाउ रोपेको थिइनँ।
होइन? भए पनि तपाईँको बाक्लै भयो,
ए उता रोपिन ल आङ्गा आत्तो नि लिएतुङ यो मेन लियो आएको भाइ।
अँ
पछि यतादेखि त्यो खनेको
त्यत्रो आलु यहीँ सकेको यही बिचमा।
फल्यो भने त तर फेरि भाम फल्छ है।
अनि किन फल्नु पर्यो? यही अब निस्किँदा भइगयो त आलु आलु नि।
50 किलो होइन,
बिउै पनि निक्ल्यो त यो गरामा त, फेरि यसैमा रोपेँ बिउ न अब देखाएको नानी एक बोरा ल्याएर रोपेको भन्दा त जस्तो ल्याएको बिउ त्यस्तै पो निक्ल्यो त हो, धेर जस्तो त।
अँ पहिला
को
यसरी रोप्नु भएको थियो?
यस्तै हाम्रो रोपाइ त यही हो।
लिपिएकी होला।
तर आलुको बिउ नै लड्किदिएछ नानी।
यो जतिको त राम्रो ल्याउनु भयो नि।
ए
खै अब रिसाउँदै रिसाउँदै पोहोरको जस्तो नदे भनेको छ अरे हाम्रो छोरीले नि।
कुन
कति रुपियाँ पल्ला ल्याउनु भयो?
नानी एउटा बोरालाई 2800 आयो अरे, कसरी पल्ला त बाबु?
2800।
2800 यो।
2800 महँगै परेको हो।
अँ
2800 भने 300 रुपियाँले कति भयो त? 3 भनेपछि 280ले परेछ पल्ला।
3 3 280ले 300 भनेपछि
मैले पनि
कि कसो? 2800को 50 किलो
5 3 15
कि कसो
होइन नि, अलिक महँगै पर्यो।
हो र?
महँगो पर्यो।
300 रुपियाँ पल्लाले त 5 रुपियाँ, ए 5 किलोको एक पल्ला होइन, 5 3 15, अँ ठिकै हो, हो 2800, 280 90
आम्मा
पानीहरू यता राखिराख्नु भान्जा
जस्तो परेछ।
एक बोरा झ्याम्मै रोपियो। तपाईँको त त्यसो भने खन्दा त अब त
4 बोरा निस्किने होला।
होइन कि यो तपाईँले अब यो गोड्दा चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि भन्ने कि?
गर्नु न बाबु।
ए गोड्नुहुन्न?
अँ र त अलिक बाक्लै
अब बोल्नु पर्यो भने त।
भन्नु मात्रै सजिलो कि जीवन चलाउन गाह्रै छ दर्शकहरू। के हेरेको हो नि, गाह्रै छ नि त। अब फेरि यस्तो क्या भ्लगमा फेरि मलाई चाहिँ बोल्नै आउँदैन फेरि। अब त्यो
अलिक पेटर पेटर हुनुपर्छ नि त।
मैचाङ छ नि, मैचाङ के अरे त्यो मैचाङ गाइजहरू होइन, अब
अन्त कस्तो जरू भइरहेछ हौ भन्दै
च्याङ्बा भन्दै बोल्छ, त्यसरी बोल्न आउँदैन हामीलाई।
सिरु थापाले पनि मजाले बोल्छ।
सिरु थापाले, सिरु थापा मगरले पनि राम्रै बोल्छ।
गिबिनाले त अनि धरानको के अरे सधैँ लिम्बू कि कोसँग इङ्गेजमेन्ट त्यत्तिकै हो कि साँच्चै?
अब हामी पनि बोल्दै जाने हो, सिक्दै जाने हो, तर फेरि न्युजको लागि चाहिँ अलिकति बोल्छु म फेरि।
यो सिरु थापाले कस्तो मजाले बोलेर त्यो केहरू खाएको जङ्गल गएको
मलाई पेटर पेटर बोलेको होइन सिरु थापा पनि।
बाबाको
ए ल, ए बिर्सेँ।
सिरु थापा जस अब बोलेको त्यो म धेरै त्यो युट्युबमा पनि त धेरै पेतर पेतर बोलेको नि त राम्रो हुँदैन नि।
कसले?
त्यो के अरे बेबो कि के अरे धरानको त्यो बेबो हो नि।
गिबिनाले
आमामामामा
बेबो,
साह्रै बोल्छ त्यो त। को?
त्यसले त अनि त्यो सिलु थापाले भन्नुहुन्छ भने कति वर्षको होला त्यो
त्यो बेबो अहिले 20 चाहिँ क्रस नै हो।
गिबिना?
बेबो तामाङ बेबो
बेबो?
ए बेबो तामाङ त थाहा भएन।
त्यसको न
थाहा भएन, मैले हेरेको छु नि त्यो।
बेबो कि हेर्नु
बेबो त जस्तो कपाल काटेको छ होइन?
त्यो धरानको हो।
1000 लाउ पैसा 1000 भन्छ होइन, भन्छ त्यो बोजू ए त्यो त अनि भन्छ।
कपालका अहिले हाम्रो पूर्वतिरको भ्लगर भनेको
त्यो बेबो त्यो साह्रै उ छ त्यसलाई, त्यो काठमाडौँ गएर आइसक्यो त त्यो पनि।
बेबो पनि
अब
त्यो मैले त देखेकै पो रहेन।
सिलु थापा भन्दा त्यो छिटो गएको काठमाडौँ भाइरल भएर
हो र। हाम्रो पूर्वतिरको चाहिँ भ्लगरमा भाइरल भनेको त्यो पनि हो एउटा, अनि अर्को पनि छ, के पो भन्छ हौ।
त्यसले आफ्नै कमाइले घर बनाएको छ त।
भ्लगरहरू त खै त म त खोइ पूर्वको
त्यस्तो
अनि पश्चिम
पनि
महिनामा 1 लाख मान्छे
साइडकोहरू अब एउटा सिरु थापा मगर भयो। सिरु थापाको बुढाबुढी
बुढा त अलिक नबोल्ने पर्यो हौ फेरि।
नबोल्ने भए पनि फेरि बोलेपछि फेरि च्वाट्टै छिनाएर बोल्छ नि।
जाए
सिरु थापाले के अरे रुख चढेर बुढोले काट्नु रुख चढ्नु सकेन हेरिरहेको छ।
हजुर,
रुख चढेर हाँगा झारेको कस्तो देखाइरहेको नि।
ए सिरुले, सिरु थापाले मगर्ने।
म त लुङ्गी लाएर पो भागेको त भन्छ हाँसेर।
त्यही इन्टरभ्यूमा एकछिन भेट्न आउन भनेर बोलाएको अरे, चप्पल कि के लुङ्गी लगाएको कस्तो दामी।
केही लुङ्गीमा भागेछ अरे नि।
होइन बिहे त
माया अनि बिछोड भनेको यस्तै है, होइन त हौ दाजु
हजुर हो त।
कि कसो हौ ठुली?
हो नि हौ ठुले हो, तिमीलाई भेट्न जाँदा पनि म धरानमा घन्टा घरमा झन्डै भागेँ नि फेरि। तिमी राम्रो थियौ न, म यति राम्री, अनि तिमी
म त
नारायण च्याङ्लो
त अनि गएको आँखा चिम्रे चिम्रे डल्लै उभिरहेको छ।
डल्लै उभियो।
यस्तो भयो क्या, अहिले खुलाइहाल्नु र
नखुलाउ नखुलाउ। अनि भरे त यसो हेर्नु गएको, आ
खुलाउनु त खुलाउनु हो।
नखुलाउ ल, यो नखुलाउने, अहिले नखुलाउने, होइन होइन
गाउँको दाजु त हो भनेर चुप लाग न यहाँ सुनोस् अरूले, तिमी र मलाई त थाहा छ नि, गाउँको दाजु त हो विदेशबाट आएको, यसो पोकेट खर्च दिन्छ है होला भन्ने भएर गएर भेटेर त आएँ।
ल यति नै मात्रै, अर्को
त्यसो त
हामी त भेटेन नि।
अर्को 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 होइन होइन अहिले खुलाउनु हुँदैन, यहाँनिर हाम्रो भ्युवर्सहरूलाई खुलाउनु हुँदैन यो कुरा कि, अर्कोचोटि चाहिँ खुलाउनुपर्छ।
अरू त के छ र खुलाउनु त अनि
हाम्रो कसरी भेटघाट भएको थियो भन्ने कुराहरू चाहिँ अब जिज्ञासा नेक्स्ट पार्टमा खुल्नेछ है।
नेक्स्ट क्रममा नेक्स्ट पार्ट हो।
हामी दुईजनाको कसरी भेटघाट भयो भन्ने कुराहरू चाहिँ अर्को नेक्स्ट पार्टमा हामी तपाईँहरूलाई भन्नेछौँ।
के अहिले भनौँ त, तानी ल्याएको जबरजस्ती घुस्याएर भनौँ।
हुँदैन हुँदैन, त्यो हुँदैन त्यसरी। ल अहिले चाहिँ यति नै। अहिले धानको मुठा बाँधिसकेको अवस्था छ र म चाहिँ कुन्यु लाउँदैछु। कुन्यु पनि हेर्नुहोस् है ल, मैले लाउँदैछु। साथीहरू चाहिँ रेस्ट टाइम भएर रेस्ट गर्न गइसक्नु भएको छ। म चाहिँ यहाँनिर कुन्यु लगाएँ। यति हामीले मुठा बाँधिसकेर पनि यति घेरा हालेँ कुन्युको। मलाई आउँछ नि त यस्तो पनि गर्न, कुन्यु हान्न पनि। आज हेरौँ कति बजीसम्म सकिन्छ। तपाईँहरूसँग म अन्तिमसम्मै जोडिराख्नेको छु है त। Let's go गाइजहरू। अब फेरि हामी 12 बजेसम्मको हाम्रो बिट्टा बाँधै र अलिकति बोकेर र कुन्यो पनि लगाइसकेपछि अहिले फेरि हामी अब 2 बजिसकेको छ। अहिले 2 बजेको समयदेखि अब हामी धमाधम बिट्टा बाँध्नेछौँ। बिट्टा बाँधिसकेपछि बोक्नेछौँ। बोकिसकेपछि हामी अब के हुन्छ अन्तिममा भन्ने कुराहरू चाहिँ
यो कस्तो हाम्रो होइन नि।
त्यो होइन। हौ दाजु, है के हो त? गायब हो?
खै
अहिले भनेको चाहिँ बिट्टा बोक्दै हुनुहुन्छ है यहाँनिर।
बिटा नि बोक्यो, त्यहाँको बोकेको थियो आफै।
आला।
अन्त
लिएर आउनु पर्दैन।
ए बाबा, ऊ यहाँदेखि उसको नि मुठा पारेर बोकिरहेको छ, कसरी थाहा पाउनु? त्यहाँ अहिले थाहा हुँदैन, त्यहाँको मान्छे कहाँ पुगिसक्यो? उमेर त्यता ऊ यो पुग्यो यता, यता।
हामी त यसरी बोक्छौँ।
ठिक छ त।
भएन,
भयो त, म समाइदिन्छु म नि त्यसरी नै बोक्छु अब।
पर्दैन, समाउनु पर्दैन।
हजुर, ए त्यसरी बोकेको भाउजू?
म नि त्यसरी नै गर्छु डोरी खोजेर।
आउँदैन त धान्ने तानो।
अनि म पोहोर हामी यसरी नै बोक्यौँ।
ल बिस्तारै बिस्तारै बोक्नुहोस् है, ठिक्क ठिक्क
हल्लुङ्ग रहेछ हौ पछाडि बोक्दा त।
ठिक्क ठिक्क बोक्नु होला, कुनिसिन्छ फेरि।
अँ, दुखाउँछ त लगिहाल्नुपर्छ। म त झन् सक्दिनँ पो।
ल है, यस्तै छ है हाम्रो चाहिँ बिट्टा बोक्न धमाधम छ।
ल्याउनु पर्छ आफू त,
अब म पनि बोक्छु,
बेरेर लगिहाल्छ।
धेरै चाहिँ बोक्न सकिँदैन, ठिक्क थोरै मात्रै बोक्छु। मेरो चाहिँ केही छैन कि काँधमा लग्नु पर्ने, साँधैमा गाह्रो छ यार, मलाई गाह्रो छ। म आइपुगेँ भन्दा ल्याइपुऱ्याइयो। गाह्रो क्या, धान पाँजा चाहिँ पराल चाहिँ सुकेको हो, तर धान चाहिँ गरौँ क्या, फलेको रहेछ, सायद फलेको होला, त्यही भएर गरौँ छ। अब म चाहिँ यहाँ कुन्यु लाउँछु, अरू चारजना चाहिँ अब बोक्छन्। गाह्रो छ, म तपाईँहरूलाई देखाइरहनेछु।
हो र? यो एउटा चाहिँ हालौँ न त।
बिस्तारो राखिदिन्छु नि।
झ्याम्मै भनेको छ, किन बिस्तारो राख्नु?
यसो गर्नु कि अब यहाँ दुईजना बस्नु बसाउनु, त्यो बहिनीलाई पनि यहाँ राख्नु वरिपरि।
ल। बसेर काम हुन्छ।
ए।
त्यहाँ बस्नुपर्छ दुईजना अनि उनी लाउनु अरे। बिचरा बस्ने गुबोजी मान्छेको।
हेल्पर एकजना राख्नु।
देउसीमा भाषै बोल्नु हुँदैछ अझै। यस्तो यहीँ राख्यो भने चाहिँ यो चिप्लिन्छ क्या।
अब राख्नु आउँदिनँ नि त। आइन्दादेखि।
अरबको पो लाउनु भएको।
यस्तो मेवा त अर्ग्यानिक कहाँ खानु पाइन्छ काठमाडौँतिर त? पुरा औषधि।
यहाँ त दिदी के के पो पाइन्छ अर्ग्यानिक?
उता त
यतातिरहरू त सबै अर्ग्यानिकै त हुन्छ।
अँ।
मेवा फलफुल यताउता। अब यो एकपल्ट पाएकै उहाँ कस्तो भने गोदाममा हाल्छन् र सर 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 दबाई छिट्छ। अब यहाँ बोटमै पाएको पाउँछ।
त्यही त हो। ए, त्यसरी लाउँदै लानु पर्छ। ए, भिडियो पो बनाउँदो रहेछ। ए, भनेपछि त अघि हामीले बोलेको त सबै रेकर्ड भयो त।
अँ, केही छैन, जीवनमा यस्तै हो।
अर्को तिरपाल हुँदो रहेछ, पनि बिस्तारै चढाउनुहुन्छ।
छ तिरपाल।
होइन नि।
पानी खानु न।
के हो? पानी म यहाँ टेबलमा राखिदिन्छु।
यहीँ रहेछ।
त्यहाँ छ? ए लु, त्यही खानु।
तपाईँलाई दुःख हुने हो नि त।
उतापट्टि भएको भए उतापट्टि राखिदिन्थ्यो अनि।
भिडियो बनिरहेछ त।
पैसा।
यता ल्याउनु।
यस्तो छ गाइस, मेरो छ मामलो।
सबको यता।
उयो देखाउनु लानु पर्यो।
यता ल्याउन।
कहाँ? अनि कस्तो गीत उता हौ। त्यत्रो बोकी ल्याउनु छ अनि।
खाएँ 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 खाएँ, अनि फ्याल्नु लोभ लागेर बाँस कुची ओरी त्यहाँ टसाइराखेको थिएँ।
के खाइसकेर टालिराख्नु भएको थियो क्या?
उहिले यस्तो भइगयो नि त्यो त।
उहिले न भित्तामा खानामा टसाएर भोलि बिहानै खानुपर्ने के।
हामी त्यसरी त गएको थियौँ केटाकेटीमा।
अनि त्यो त खाएर हो नि त।
कुन खालको पो भयो त्यस्तो बारी त, यस्तो पो बनाइदिउँ है भनेको।
डल्लै पट्याउँदा नि हुन्छ त दिदी।
हँ?
डल्लै पट्याउँदा।
बाक्लो हुन्छ नि साह्रै।
त्यसो भने तपाईँ चाहिँ अभासी, तपाईँले गर्दा नबनेको भन्थ्यौँ।
खै के हुन्छ हौ सक्नु भनेको।
बाझेर बाझेर बस्।
बाल्नु त साह्रो छिटो बालेको नि हामीले होइन दिदी?
ए बस्नु है मनु दिदी एकछिन, कति कुदेको, आउनु न बस्नु,
बस्नु चिसो पानी खाएर जानु।
चिसो पानी खाएर जानु।
अमिलो जाँड छ होला नि।
अमिलो जाँड छ अरे, आउनुहोस् है ल।
आउनु हौ भाउजू, सबैजना बसेको ठाउँमा कहाँ रोडबाट गफ गर्नुभएको?
अन्त
बुढी चोक,
चलासेरी
बुढी चोक कता हो?
बुल्लु चोक हो कस्तो
ए ब्लु चोक,
सुनि सुनि पनि त्यसो भन्नु।
ब्लु चोक अरे, ब्लु चोक।
होइन, त्यो मान्छेले त्यो जान्दैन। हाम्रो मम्मी, मेरो मम्मी आयो भने जहिले मलाई बुढी बजार लैजा है भन्छ।
जे चोक चाहिँ म बुल्लु चोक हो।
बुढी बजार कहाँ?
ऊ तल ब्लु चोक।
बुल्लु चोक भनेको नि।
गयो त यो त।
अँ ओक्लिहाल्छु।
नयाँ मान्छे भएर।
छिटो कान्छा, कहाँबाट कान्छा?
स्कुलबाट।
हजुर
स्कुलबाट।
ए
के अरे
स्कुलबाट।
लु लुगा फेरेर हात खुट्टा धोएर नास्ता खा।
घाँस काट। म पनि त्यहाँ माथि चढ्छु।
चढ्न पानी
किन?
लुगा फेरेर
अन्त म।
त्यसै सानो बान भन्नु खतरा छ त।
म त बिस्तारै हिँड्छु, यसले मलाई खेल्दै
खेल्दै हिँड्यो।
उसलाई गरिसक्यो नि।
ए ल सानो झुकेको तरिकाले त त्यही भएर अलिक ढिलो भयो।
तान्नु त नाना त्यो त।
त्यो
त्यो तान्नु भयो भने
बस्दै गर्नु है, बस्दै गर्नु, मान्छेको बस्दै गर्नु।
अब सकेर
बोक्नु त साह्रो केही होइन, भारी बोक्नु त साह्रो छ त। गीत बोलेको छैन।
छैन हौ, के छ कि हेर। हामी चाहिँ मर्ने बेला भइसक्यो।
अब लुगा फेरेर आएर यहाँ बाबुलाई यसरी दिएँ, म गिटार बोक्छु।
खाजा खान्छ होला नि त, भोकले विकल भयो होला त नि।
खाजा खाएर छोटालाई पनि गर्नु सक्छु।
खाजा खाएको हुन्छ।
समाउनु नि तिमीले चाहिँ हो त्यसरी।
कस्तो होला नि त होइन?
अलिक सुनसानै सुनसानै छ।
खान्छ हो। के लाउँछ हौ कान्छा? भुइँमा राखौँ भन्छ अब।
हो, एकचोटि पकाट्नु ल।
अँ माथि यतापट्टि ठिक छ। लु फालौँ फालौँ।
सबै पाँच भाइ।
ओइ सबै गोठो भने चाहिँ त्यो बालामको हुन्छ नि त्यसो भए। त्यसो गरेर त बिस्तारै चिर्नुपर्छ, त्यसो गरेर त सबै चिर्छ।
बाठा भएको यहाँ राखेँ। ल जा। उँभो उस्तो तान उस्तो।
होइन, तलबाट फाल्नु।
भाइ खुर्सानीहरू लाउँदा हुने थियो।
स्याल्नु।
चुल्लै नहाल्नु नि नभनेको।
हजुर,
चिल्ली सक्यो त अनि
अब ल चुलिन लाग्यो।
त्यो तल तल गर्ने अलिक तिन चार भारी त आउँछ त।
हो र?
कहाँ तिन चार भारी आउँछ? आउँदैन आउँदैन नि।
आहा, म त अनि सक्यो भनेर चुल्याएको त नि।
त्यहाँ एक खेतीमा कहाँ सक्छ? सक्छ, सक्दैन हौ।
तर अझै 10 भारी भयो भने नि हाल्छु नि, हाल्नु त यहाँनिर।
नहुनु पो साह्रो त।
हो, मैले ढिलो समय। ल अब चाहिँ लास्ट हो।
लास्टै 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 हुन लाग्यो।
1 2 3 4 5 6 मुठा त्यो बिउको मात्र होइन, भाउजूहरूले अर्को चाहिँ
चुल्लै सक्नु भएको छ त अनि।
चुल्लीको अनि अघि नै अनि थोरै छ, थोरै छ भन्ने बित्तिकै म त अनि फ्याँकिदिएको त।
के छ तिमी के छ त यहीँ यसो राख्दा भइगयो त अनि भोलि पर्सि राख्ने जस्तो भयो।
आयो आयो।
जसले अडिनै सकिनँ नि त। अनि सक्यो भने मैले टुइकी माथि लगेन नि। अब त्यता किन लगेको हौ?
खतम, अब सक्यो यति चाहिँ, अब चाहिँ खतम भएछ नि।
अँ
भाइ फेरि फुकाएर मिलाउँदा मिल्दैन,
होइन, अब नफुकाउने।
त्यो वरिपरि कुन्युमै राखिदिनु बाहिरबाट।
अँ त्यसै गर्नु ल।
आयो नि त्यो ट्याक्सीमा पानी भरेर यहाँ राख।
फ्याँकिदिनु न त बिचरा यो भाइले सकेन।
कस्तो भयो कुन्यो, कता गयो?
कुन्यु त राम्रो भयो कि
कतै गएको छैन, लिचीको फेद मुनि।
लिचीको फेद पनि सधैँ राम्रो भयो।
कसले भनेको यो कुनी नराम्रो?
बसौँ पानी
खै
एउटा माथि चुलीमा राख्ने ठुलो मुठा बनाइदिए त युवराज।
अमुमान खाएको।
त्यही हुन्छ युवराज। कुनीले नआँट्ने गरी धान भएको छ, कसरी भएन? धन्न आमाले 3-4 मुठा तानेको थिइन्।
धन्न आमाले छिटो
3-4 मुठा तानेछ।
कति बेलादेखि ताने नि हो आमाले?
हजुर,
कति बेलादेखि ताने?
होइन, धेरै त तानेन, 3-4 मुठा त तान्यो होला हौ। बिचरा त्यति आने उसको चित्त बुझेन। सेकेन्ड स्टेपबाटै पछि कहिले लाउने अरे यो कुनी?
होइन, सानो सानो मसिनो। ल।
छिट्टै
यता दिन त भान्जा।
माथि यसो खिच्नु परेन।
मम्मी
हजुर भन्नु त।
फेल्दैन माथि अलिकति।
कुन टाइपको बिगारेछ बिगारेछ भने कुन टाइपको अरे? यो हाँगाले पो उ गर्यो नि दिदी। उता हात हातमा दिनु होला।
हो त्यहाँनिर अब त भयो त, अलि मजाले ढ्याप्पै राख्नु न।
देख्दैन राम्रो।
हुन्छ हुन्छ, हो त्यो रुखमा अडेछ लाएर लाइन राखिदिनु माथि। साह्रै पर पनि नफ्याँक न, फेरि झर्छ।
मुनि त बबाल पो हरिएछ त हौ।
उता पछाडि पनि छ बिटा।
बबाल छ बबाल।
त्यता खोँडे खोँडेतिर राख भाइ लगेर, उता उता पछि जाऊ त, त्यता त्यता भन्दा नि अलिक परतिर खोँडे छ। फेरि आमाले यहाँ माथिबाटै तानेर लाने हो कि।
अघि धान चोरी भयो नि त हाम्रो है।
ल आज चाहिँ अन्तिम भयो कुन्यु लाइन, अलिकति बाँकी रहेर तलबाट यसो काँचो थियो भनौँ न, चिसो चिसो। आज हामीले धान बिटा लगायौँ, धान बिटा लगाइसकेर पनि सक्यो होइन त दिदी?
आज सक्यो।
कस्तो कस्तो भयो त?
जे जस्तो भए पनि, थकित भए पनि हामी एकदम ह्याप्पी फिल छ, किनकि वर्षभरि खाने धान चाहिँ हामीहरूले बसन्ती बहिनीको घरभित्र चाहिँ
पसाइदिनु दिनुभयो।
जे जस्तो भए पनि, थकित भए पनि हामी एकदम एक्साइटेड खुसी नै छौँ। वर्षभरि
ल धन्यवाद तपाईँलाई, यति खुसी हुनुभएको रहेछ। तपाईँ चाहिँ?
हामी चाहिँ के र अब केही न केही त्यस्तै हो।
त्यस्तै नि होइन? ल
धान घरभित्र छैन, यहाँ अङ्गनसम्म चाहिँ ल्याइयो, कुन दिन फेरि अब
आइपुग्यो होइन?
बराबर भयो, अब
भित्रको भान्जालाई पनि त्यस्तै मजा होइन, खुसी?
ल्याउनु पर्छ।
मजा, त्यस्तै खुसी मलाई पनि।
ल
आज पहिलोचोटि 4 बजी बिटा लाएर सक्यो।
सक्यो, आज चाँडै पनि भयो।
यो राईको घरमा चाहिँ छिटो हुँदो रहेछ भन्ने जस्तो लाग्यो क्या?
साँच्चै त्यस्तै लाग्यो।
हो, राईको घरमा छिटो
है, राईको घरमा
एकदम
एकदम राम्रो। राईको घरमा जाँड पनि खान पाइने, काम पनि गर्न पाइने, साथीभाइ सबै हँसिलो खुसिलो हुने। अब वर्ष दिन राईका धान सबै।
ल यता अब यिनीहरू चाहिँ घरका मान्छे हुन्, घरका मान्छे हुन्, घरका सदस्य हुन्।
फिक्री छ?
हँ?
केहीको फिक्री छैन।
ल ठिक छ।
फुक्नु जानुपर्ने हो।
होइन, के फुक्नु हुने तपाईँ, के फुक्नुहुन्छ?
यसो मुन्तर सुन्दर गरेर यसो खुट्टा सुट्टा दुखो अरे, भुँडी दुखो अरे, यसो
ल धामी पो पर्नु भएछ।
जाने बुझे अनुसार विधि गर्न।
ल दस सिँगारे र मुसिँगारे भएर हामी यसरी होइन भेटघाट भइयो र काम गरियो। भेटघाट भन्दा नि बोलाएर आउनु भएको, आफै त आउनु भएको होइन। कहाँ त्यस्तो मनकारी हुनुहुन्छ र होइन नि? बोलाएर चाहिँ आउनु भएको नि फेरि।
होइन, मुनकारी नै सबै गाउँमा।
मनकारी नि गाउँ
सबै गाउँ इष्टमित्र छिमेकी सब मुनकारी हो।
नभएर बाँचिन्छ त होइन काका?
मुनकारी नभए किन आउँथ्यौँ?
ल
सब मुनकारी गाउँ इष्टमित्र सबै साथीभाइ मुनकारी।
मेरो मनैदेखि तपाईँलाई धेरै धेरै धन्यवाद।
आजको भ्लग र भिडियो, आजको काम र सामग्रीबाट सबैबाट बिदा चाहन्छौँ। हस्त, बाई बाई।